गेजिङ सरकारी महाविद्यालयको पूर्वाधार निर्माणमा ढिलाइलाई लिएर केही विद्यार्थीहरूले राजधानीमा विरोध प्रदर्शन गरिरहेको बीच राजधानीबाट एउटा मिडिया टोलीले महाविद्यालयको भ्रमण गरेर ग्राउण्ड रियलिटी बुझ्ने कोसिस गरेको छ। मिडिया टोली गेजिङ नजिक आरीगाउँ अवस्थित निर्माणाधीन अवस्थामा रहेको महाविद्यालय परिसर पुग्दा परियोजनाका ठेकादारहरू, स्थानीय पञ्चायत साथै विभागका अधिकारीहरू पनि त्यहाँ उपस्थित थिए। यसरी नै मिडिया टोलीले महाविद्यालयका प्रभारी प्रधानाचार्य किशोर कुमार राईसित पनि कुराकानी गरेर वस्तुस्थितिबारे जानकारी लियो। ग्राउन्ड जिरोमा पुगेर हेर्दा केही ढिलाइ गरेर भए पनि विभिन्न पूर्वाधारको निर्माण कार्य भइरहेको थियो। ठेकादार, पञ्चायत र विभागीय अधिकारीहरूबाट जान्दा पहिलो चरणका विभिन्न पूर्वाधार जस्तै महिला छात्रावास, पुस्तकालय, अतिथि गृह, फुटपाथ, सडक, प्रशासनिक भवनको निर्माण कार्य पुरा भइसकेको छ। यसरी नै पिउने पानीको निम्ति ट्याङ्की निर्माणको कार्य पनि पुरा भइसकेको छ। अडिटोरियम र खेल मैदानको निर्माण कार्य भने अधुरो नै थियो। आगामी मार्च अप्रिल महिनामा यो पनि पुरा गर्ने ठेकादार डिआर खतिवडाले बताएका छन्। कोरोना महामारी र जमिन विवादको कारण निर्माण कार्यमा प्रतिरोध आएको कुरालाई भने तिनले स्वीकार गरेका छन्। वर्ष 2011मा टेन्डर भएको र याङथाङ कन्ट्र्याक्टर कोअपरेटिभ सोसाइटीले काम पाएको अनि सोसाइटीको अध्यक्ष आफू रहेको र 2012मा नै काम थालिएको तिनले बताएका छन्। काम थालेर फेन्सिङको पहिलो बिल लिएर आफू गान्तोक गएको, तर विभागमा गेजिङ डिग्री कलेजको हेडमा चाराना पैसा नभएको, त्यसपछि आफूहरूले 4 वर्ष पर्खेको अनि लोन लिएर मजदुरहरूलाई मजदुरी दिएको तिनले थप बताएका छन्। यसरी नै स्थानीय पञ्चायत सोमनाथ दाहालले पनि बीचमा केही सुस्ततापछि हाल पूर्वाधार निर्माण कार्य युद्धस्तरमा भइरहेको बताएका छन्। महाविद्यालयका प्रभारी प्राचार्य किशोर कुमार राईसित पूर्वाधार निर्माण कार्यको प्रगति र केही विद्यार्थीहरूले राजधानी गान्तोक गएर गरेको विरोध प्रदर्शनीबारे जान्न चाहँदा निर्माण कार्यको प्रगति भएन भनेर भन्न नसकिने बताए। प्रोग्रेस भएकै छ, तर हेर्ने दृष्टिकोण आआफ्नै हुन्छ भनी तिनले थप बताएका छन्। विद्यार्थीहरूको आन्दोलनले भने महाविद्यालयको सम्मानमा समेत ठेस पुगेको तिनले बताएका छन्।
मैले 2011मा टेन्डर गरेर काम लिएको हो र हाम्रो कोअपरेटिभ छ, Yangthang contractor cooperative society. यो कोअपरेटिभ सोसाइटीको प्रेसिडेन्ट मै हुँ र यसमा थप हाम्रो ग्राउन्ड पनि मैले लिएको छु र यो काम चाहिँ 2011मा टेन्डर भयो। टेन्डर भएर मैले 12मै काम थालेँ। काम थालेर फेन्सिङको फर्स्ट बिल लिएर मैले गान्तोक गएँ, तर उहाँ जाँदाखेरि बिल पैसा थिएन। डिग्री कलेजको हेडमा चाराना पैसा थिएन। त्यहाँबाट मैले 4 वर्ष रुगेँ। 4 वर्ष रुङ्दाखेरि हामीहरू सोसाइटीले ब्याङ्कबाट लोन लिएर कसो गरेर हाम्रो कामदारीहरूलाई हामीले पेमेन्ट पनि गऱ्यौँ। त्यहाँदेखि रहँदै रहँदै आउँदाखेरि फेरि बिचमा एउटा झमेला आयो, जमिन मिलेन। जमिनदाताहरूले हामीले पैसा पाएको छैनौँ र हामीहरू काम गर्न दिँदैनौँ भनेर हामीलाई त्यसमा पनि अब्जेक्सन लाग्यो र त्यो पनि ढिलो भयो। र जब जमिनको फैसला भयो, क्लियर भयो, त्यहाँदेखि हामीले फटाफट काम गऱ्यौँ। गर्दै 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 आयौँ। बिचबिचमा कतिपय पेमेन्टहरूको पहिला गडबड भयो, कतिवटा सामानहरू हामीले पाएन, त्यहाँबाट ढिलो भयो। अनि फेरि हुँदै हाम्रो कामको रफ्तार हुँदा हुँदै हुँदा हुँदै हामीहरूलाई यो डिसेम्बरमा, विगतको डिसेम्बरमा हामीलाई काम सक्ने जिम्मेवारी दिएको थियो, डिपार्टमेन्टले टाइम दिएको थियो। तर त्यो टाइम चाहिँ हामीले लिन सकेनौँ, सकेनौँ। कारण के भयो भन्दाखेरि कोभिडले गर्दा सबै फ्याक्ट्री, रड सिमेन्टहरू यहाँ केही आउन सकेन र लेबरहरू पनि हामीले यहाँ राख्न सकेनौँ। काम गर्दै गरेको लेबर पनि घरतिर फर्कियो। त्यसले गर्दाखेरि हाम्रो काममा डिस्टर्ब भयो, ढिलाइ भयो। र अहिले सरकार, एसकेएम सरकार, एसकेएम पार्टी सरकारमा पुगेपछि यो डिग्री कलेजको हेडमा पैसा हालिदिनु भयो। त्यो पेमेन्ट पनि हामीले पायौँ, ड्यु पेमेन्टहरू हामीले सबै पायौँ। र अब हामीहरूले काम रफ्तार गरिराखेको छौँ, रातो दिन रफ्तार काम गर्दैछौँ। योभन्दा झन्डै यो टाइमसम्ममा म ग्राउन्ड जिम्मा दिन्थेँ, तर मेरो यो परको जुन पहिरो चल्यो, पहिरो मेरो 15 दिन चाहिँ माथिबाट पहिरो आयो। पहिरो आउँदाखेरि स्लिप सोर्दा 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 त्यसमा पनि मेरो ढिलाइ भयो र काम रफ्तारमा छ। म यो मार्चसम्ममा यो कामहरू सबै सकेर विभागलाई जिम्मा दिन्छु। काम गर्नेहरूको छुट्टी हो र भोलि आउनु भएको भए अझै राम्रो हुन्थ्यो। भोलि कति हुन्थ्यो यहाँ काम गर्ने तपाईँहरूले देख्न पाउनुहुन्थ्यो। र आज चाहिँ लेबर छुट्टी हो, उनीहरूको हप्तामा एक दिन चाहिँ हामीले नुहाइ धुवाइ गर्न पनि जिम्मा छुट्टी दिनुपर्छ। सेकेन्ड फेजको त मेन बिल्डिङ हो, त्यो विषयमा म केही जान्दिनँ।
हजुर,
भर्खरै टेन्डर भयो भन्ने मात्रै मैले सुनेको छु।
त्यसमा तपाईँले लिनुभएको छैन?
छैन, त्यसमा छैन।
तपाईँको चाहिँ फर्स्ट फेजको मात्रै?
फर्स्ट फेजको हो, हामी फर्स्ट फेजको सक्नलाई एकदम रफ्तार।
फर्स्ट फेज।
फेन्सिङ थियो, गेट थियो, गेट यहीँ बनिँदैछ र यो ग्राउन्ड थियो अनि गेस्ट हाउस थियो। गेस्ट हाउस पनि हामीले बनाइवरी पहिले जिम्मा दिइसकेको हो र हाम्रो कोअपरेटिभले गरेको एउटा प्रिन्सिपल क्वार्टर पोलिटेकको त्यो पनि हामीले पहिले जिम्मा दिइसकेको हो र अहिले हामीले काम सक्नैलाई आँटिसकेको छौँ। राति हेलोजिन लगाएर पनि हामी काम गर्दैछौँ।
स्पेसली अब यो हाम्रो याङथाङ डिग्री कलेज जुन छ, यो हाम्रो सायद सिक्किम मात्रै नभएर भारतकै सबैभन्दा ब्युटिफुल प्लेस जस्तो मलाई लाग्छ। यता माथि हेर्नुभयो भने चेरेजीको काख है, यता तल हेर्नुभयो भनेदेखि शिवजीको मन्दिर, शिवजीको मन्दिर र चेरेजीको काख बिच रहेको यो यति पवित्र जग्गा जहाँनिर कन्स्ट्रक्सनको कामहरू बडा राम्रोसँगले भइरहेको छ। र विशेष गरी अहिलेसम्ममा हाम्रो सकिएको कन्स्ट्रक्सन्सहरूमा मैले भन्नुपर्दा यो हाम्रो जुन कञ्चनजङ्घा ब्लक छ त्यहाँनिर तपाईँहरूले भिजिट गरिसक्नुभयो, classes are going out there. अनि त्यस्तै प्रकारले त्यो माथि हाम्रो एउटा पोलिटेक बिल्डिङ जुन बनिँदैछ त्यसको सेकेन्ड फ्लोरको ढलाइ पनि लगभग कम्प्लिट हुन आँटेको छ, त्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यस्तै प्रकारले हाम्रो जुन फेन्सिङको काम जुन छ more or less is going to be complete, किनभने हाम्रो एराउन्ड मोर देन 90% वर्क फेन्सिङको पनि कम्प्लिट भइसकेको छ। त्यस्तै प्रकारले as far as library building is concern त्यो टोटल्ली मतलब सकिएको छ र त्यसमा पनि तपाईँहरूले हेरिसक्नुभयो, त्यहाँनिर क्लासहरू चल्दैछ। र यो यता जाँदाखेरि हाम्रो अडिटोरियम जुन छ, अडिटोरियममा एक दिनमा तपाईँको 40-50 जना जस्तो लेबर लागेर त्यहाँनिर काम एकदम 100को स्पिडमा भइरहेको थियो, त्यो तपाईँहरूले स्पटमा देखिसक्नुभयो। त्यस्तै प्रकारले हाम्रो यता टिस्टा ब्लक भन्ने एउटा छ, त्यहाँनिर पनि क्लास हुँदैछ होइन। र उतापट्टि एउटा रङ्गित ब्लक भन्ने छ, त्यहाँ पनि त्यो पनि मतलब एसेट कम्प्लिट भइसकेको छ, त्यहाँ पनि क्लास हुँदैछ। र यो हाम्रो एडमिनिस्ट्रेटिभ ब्लक, एडमिनिस्ट्रेटिभ ब्लकमा यहाँ देखिरहनु भएको छ, यो पनि काम सकिएको छ। र as far as play ground is concern, play ग्राउन्डको दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ जहाँ हामी बात गरिरहेछौँ। र यो आजभन्दा केही समय अगाडि यसको रूप फाल्टै थियो भनेदेखि अहिले एकदम मतलब राम्रोसँगले यो प्लेन भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। र अब योदेखि बाहेक जुन हाम्रो मेन बिल्डिङ रह्यो, मेन बिल्डिङको पनि अस्ति जनवरी 7 तारिकमा चाहिँ हाम्रो टेन्डर भइसकेको छ। र यो विषयमा हाम्रो कन्सर्न एरिया एमएलए श्रीमान भीमाङ सुब्बा, साथै हाम्रो कन्सर्न्ड सेक्रेटरी साहब जीपी उपाध्याय साहब, उहाँ पनि यहाँनिर आएर भिजिट गरिराख्नु भएको छ। हाम्रो area MLA honourable minister Shri Bhimang Subba साहब पनि यहाँ भिजिट गरिराख्नु भएको छ। त्यस्तै प्रकारले सिएम साहबले पनि यो जति सक्दो चाँडो कम्प्लिट गर्नुपर्छ भनेर एसुरेन्स दिइराख्नु भएको छ। र हामी सबैजना मिलेर, जस्तो इन्जिनियर साहबहरू हुनुहुन्छ, एसिस्टेन्ट इन्जिनियर, जुनियर इन्जिनियर साहबहरू लागि परेर यहाँनिर काम लगाइराख्नु भएको छ र हामी पनि कन्ट्र्याक्टरहरूलाई ल छिटो गरिदिनुहोस् भनेर भनिरहेका छौँ। विद्यार्थीले भनेको कुरालाई जुन प्रकारले मैले यहाँको एसेट्सहरूको तपाईँहरूलाई मैले बताइहालेँ र उहाँहरूको के कम्प्लेन हो त्यो उहाँहरूसँग सोध्न सक्नुहुन्छ। कामको प्रगतिलाई लिएर अहिले म सन्तुष्टै छु, तर मेन बिल्डिङ बनिएको छैन, यसमा पनि हाम्रो एकदम चाँडोभन्दा चाँडो बनिँदैछ, यसमा मैले विश्वास लिएको छु। सर, यो कामको विषयमा मैले एसिस्टेन्ट इन्जिनियर साहबलाई मैले बताइसकेँ, सोधिसकेँ र उहाँले मलाई भनिसक्नु भएको छ यो टेन्डर अलरेडी भइसक्यो, अनलाइन टेन्डर भइसक्यो र यसको जुन वर्क अर्डर दिने प्रोसेसमा छ भनेर उहाँले मलाई भन्नुभयो। म विश्वासमा छु।
म उहाँलाई किनभने अब मेरो नानीहरू त भन्नु मिल्दैन, भाइ बहिनी चाहिँ भन्छु है। भाइ बहिनीहरूलाई चाहिँ यही भन्न चाहन्छु, हामी अब जस्तै पनि अब हामी एज अ हेड, हामी एडमिनिस्ट्रेटिभबाट चाहिँ अब किन सिन्स हाम्रो अनलाइन क्लास र ब्लेन्डेड टिचिङ हुँदैछ अहिलेसम्म है, बोथ अफलाइन एन्ड अनलाइन। हाम्रो एसओपीले सबैलाई बोलाएर क्लास गर्नु मिलेको छैन, किनभने सेन्टरको डाइरेक्सन यही छ, स्टेटको डाइरेक्सन र प्लस डिपार्टमेन्टको डाइरेक्सन त्यही छ। त्यस कारणले हामी अनलाइन क्लास पनि गर्दैछौँ, अफलाइन क्लास पनि गर्दैछौँ। अबदेखि उता प्लस हाम्रो मार्चमा त इक्जाम छ, सेकेन्ड सेसनल हाम्रो सेकेन्ड, सरी सेकेन्ड होइन, फाइनल इक्जामहरू छ। त्यस कारणले अब चाहिँ त्यो त्यस्तो उयसमा नहुनु, हामी बसेर कति कुरो अब हामी अब चाहिँ एजुकेटेड हुनु पऱ्यो नि हामी, we are not literate। अब चाहिँ हामी एजुकेटेड, त्यो एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि, यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामी सुझावमा आएर चाहिँ हामी क्लासहरू गर्नुपर्छ। म चाहिँ उहाँहरूलाई अबदेखि भोलिदेखि त हाम्रो टिचर्सहरूले धमाधम क्लास लगाउँदैछ, तर the certain कन्डिसन्सहरू, एसओपीहरू मेन्टेन गरेर उहाँलाई चाहिँ त्यही भन्नु छ, आउनुहोस्, अब चाहिँ क्लास गर्नुपर्छ सब। अब हामी फेरि एउटा राम्रो तरिकाले, उहाँले भन्दैछ एमिकेबल सल्युसनपट्टि जाउँ भने definitely we are positive, we are always positive। हामी जहिले पनि त्यस्तै छौँ। हामी हाम्रो कुरा जति पनि नानी, मेरो भाइ बहिनीको जति पनि कुराहरू छ, उहाँहरूको त्यो कुराहरू त हामीले राख्नै पर्छ, किनभने म त्यही ठाउँमा छु। तर एकैताल मलाई सुपरसेड, एउटा इन्स्टिट्युसनलाई सुपरसेड गरेर, जस्तै इन्स्टिट्युसन कुरा चाहिँ के भइरहेको छ भने तपाईँले याद गर्नुभएको छ, तपाईँले याद पनि गर्नुभएको होला as a responsible citizen, as a responsible journalist। अब यहाँ चाहिँ के के छ भने चाहिँ स्टुडेन्टले चाहिँ कलेज चलाएको जस्तो देखियो नि त नर्मल वेसमा चाहिँ, हो कि होइन भन्नुहोस् त लु। स्टुडेन्टले चाहिँ एकैतालमा उनीहरू नै हेड, उनीहरूै प्रशासन, उनीहरूै मतलब छैन यहाँनिर के यहाँको रुल्स एन्ड रेगुलेसनको यहाँनिर त अब एउटा आम जनताले त के बुझ्छ, यस्तो त बुझ्दैन नि यो कुरा, किनभने there are certain rules and regulation that has to be followed। Being a literate person, यो कुरो त उहाँले याद गर्नु पऱ्यो नि। अब लिटरेट पर्सन भन्नु म जहिले पनि फोकस गर्छु, किनभने हामी त ग्रेजुएट, एउटा सोसाइटीमा टप, एउटा डिस्ट्रिक्टमा त हामी टप एलाइट ग्रुपमा आउँछौँ नि त, र हामीले व्यवहार पनि त्यहीमा झल्काउनु पऱ्यो नि त। तर त्यस्तो त सायद भएको जस्तो लागेन, तपाईँहरूले पनि हेरिरहनु भएको छ आज विगत दिनदेखि लिएर त हेर्नुहोस् त आजको दिनको। अब म एउटा एडमिनिस्ट्रेटिभ हेड हो, यो त उहाँहरूले भन्नै पर्छ। तर अब म के भइरहेको छ भने चाहिँ एडमिनिस्ट्रेटिभले चाहिँ अब लाई चाहिँ अब उनीहरूले त त्यसै नजरअन्दाज गरेर उनीहरू पो हेड जस्तो भइरहेको छ नि। अनि this is very wrong, किनभने एज एन एजुकेटेड म एज अ हेड म यसको रेस्पोन्सिबिलिटी चाहिँ यो स्वयं यो प्रोटेस्ट गर्ने नानीहरूलाई दिन्छु एज यसमा चाहिँ, किनभने म त हेड छु नि त, होइन, म हेड छु, मैले यहाँनिरको चाहिँ मलाई नै सुपरसेट गरेर माथि गरेर नथरी गर्छ, अब त्यो त भएन नि। र प्लस उनीहरूले त्यो जुन चाहिँ लर्निङ इन्भाइरोमेन्ट जुन चाहिँ बिगार्दैछ, that is very wrong and that has to stop। And यसका कारणले गर्दा अब हामीले अब भोलिको दिनमा हामीले मिटिङहरू राख्ने हामीले गरेको छौँ। हामी बसेर will decide future action के हुन्छ भनेर, but this has to stop। Constant touch छौँ, अझै पनि उहाँहरूसँग कन्सट्यान्ट टच छ। तर कति कुरामा हामीलाई अब भर्बल त हुँदैन, हामीलाई त अब किन एडमिनिस्ट्रेसनमा चाहिँ रिटर्नमा चाहियो कति कुरा, त्यो आधारमा गरेर चाहिँ अब उहाँहरूको यो टपिक चाहिँ सायद मोमोभन्दा पनि बेसी तपाईँहरूले ल विभागलाई चाहिँ तपाईँले सम्पर्क, ल या पुलिस उयोहरूलाई विभागलाई चाहिँ सम्पर्क गर्नुभयो भने। आशावादी त हामी छँदैछौँ, किनभने मान्छे एउटा सबै कुरामा आशावादी हुनैपर्छ होइन, एउटा पोजिटिभ वेले लिएर हेर्नुपर्छ। प्लस अर्को कुरो रियालिटी चाहिँ के हो भने चाहिँ हामी कन्सट्यान्ट, मैले भनिहालेँ इन्जिनियरिङ सेक्सन डिपार्टमेन्टसँग हामी कन्सट्यान्ट टच छौँ र जुन चाहिँ पनि स्टुडेन्टको डिमान्ड अनुसार हामीले जुन चाहिँ जति पनि भएको थियो उहाँहरूको त्यो जुन चाहिँ पहिला हाम्रो के अरे इन्जिनियरिङ टेक्निकल सेल्सहरूले उनीहरूले ड्राफ्टहरू जुन चाहिँ ब्लु प्रिन्टहरू बनाएको थियो र एज पर कति कुरामा चाहिँ अब नभएको कारणले गर्दा we sat down again, त्यो उहाँहरूसँग बसेर फेरि यो स्टुडेन्ट सम्बन्ध उहाँहरूले स्टुडेन्टहरूले जुन चाहिँ अहिले माथि हुनुहुन्छ प्रोटेस्ट गर्ने उहाँ भाइहरू हुनुहुन्छ, उहाँले सुझाव सर यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस्, यस we did. उहाँको प्रपोजल लिएर म कन्सट्यान्ट गएर माथि गएर ब्लु प्रिन्टहरू त्यो जुन चाहिँ सेकेन्ड फेजको जुन चाहिँ एकाडेमिक बिल्डिङको त्योहरू सबै हामीले गऱ्यौँ। र तपाईँलाई जानकारी सायद तपाईँलाई जानकारी पनि भइसकेको होला, जनवरी सेकेन्ड विकमा त यसको टेन्डर पनि भइसकेको छ है। अब मैले भन्दा पनि अब बेसी त तपाईँले आज इन क्यामेरा तपाईँले गएर हेर्नु, त्यस कारण त्यो हेर्नु त भयो एटलिस्ट होइन, तपाईँ एभिडेन्स छ तपाईँहरूकोमा। अब तपाईँले हेर्नुहोस् हाम्रो क्लासहरू कस्तो छ है। तर अब उहाँको स्टेटमेन्टसँग त्यो गुन्द्रीमै राखेको र पढाएको जस्तो त भयो छैन नि त होइन। त्यस कारणले गर्दा अर्को कुरा हो, पक्का हो, आउट अफ 100 हुनसक्छ 3% कति कुरा हुनसक्छ, किनभने हाम्रो तपाईँले प्रेजेन्टली हाम्रो अहिलेको हाम्रो के अरे प्रेजेन्ट स्टुडेन्टको इनरोलमेन्ट चाहिँ हाम्रो in and around close to 1200 छ, हेर्नुहोस् है। तर डिस्पाइट that हामीले के गरेको छौँ भने चाहिँ यो क्लासरुमलाई चाहिँ अब जस्तै एउटा क्लासरुममा हो उहाँहरूको कुरा राम्रो 180 छौँ, अब सुन्नुहोस् है 180 छ, कति कति कुरामा त 350 छ इभिएस उयसमा चाहिँ, किनभने कम्बिनेसन नै त्यस्तो हो नि त, कम्पलसरी सब्जेक्ट हो नि त।
त्यस कारणले गर्दा त्यो कम्पलसरी सब्जेक्टहरूमा चाहिँ 350 छ, 350, 250। र यसको लागि चाहिँ हामी यो चाहिँ हामी एडमिनिस्ट्रेसनले चाहिँ यिनीहरूलाई चाहिँ सेक्सन वाइज हामीले छुट्याएकै छौँ। छुट्याएर हामीले चाहिँ उहाँलाई एकैताल भेडा बाख्रा जस्तो गरेर पढाएको छैनौँ नि। हाम्रो एसिस्टेन्ट प्रोफेसरहरूले सबैले सेक्सन वाइज छुट्याएको छ। कोही कोही सेक्सन 1, सेक्सन 2 छोडे त बेसी नभएको भन्दा सेक्सन थर्डसम्म पनि हामीले गरेको छौँ। त्योहरू पनि हामीले नजरअन्दाज त गर्नु भएन नि त।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 Mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता, बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.